गैर आवासीय नेपालीले सरकारसँग मिलेर इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्न पाउने। राज्यबाट पाउने सेवा सुविधा आफूले नपाएको उपसभामुख राणाको गुनासो। एमाले घर दैलो गरे पनि राष्ट्रपतिमा रामचन्द्र पौडेल नै निर्वाचित हुने गगन थापाको भनाई। दिल्ली बजार कारागार पुगेर एमाले नेताहरूले रेशम चौधरीसँग मागे भोट। भ्रष्टाचार विरुद्ध लड्न इमान्दारिता र प्रतिबद्धता चाहिने अध्यक्ष तिमल सिन्हाको भनाई। नेम्बाङ र प्रधानमन्त्री बीचको छलफल सकारात्मक रहेको योगेश भट्टराईको भनाई। सभियो चुनावका लागि त्रिवी नेवी संघका दुई समूह दर्ता। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन गठबन्धन आवश्यक रहेको उपाध्यक्ष महराको भनाई। सुभाष रेग्मी विरुद्ध अदालतमा मुद्दा दर्ता, 5 वर्ष कैद सजायको माग। भारतीय अरबपति अडानीको सम्पत्ति एकै दिन 5 अर्ब डलर भन्दा धेरैले बढ्यो। युवालाई उद्यमशील र स्वरोजगार बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नागरिकको राष्ट्रपति बन्ने आफ्नो प्रयास रहने सुभाष नेम्बाङको भनाई। राष्ट्रपति चुनावमा जात जाति हेरेर मत हाल्न नहुने राजेन्द्र पाण्डेको भनाई। सञ्चार माध्यम चर्चित नेता र चर्चाको विषयमा मात्रै दौडिएको सभामुख घिमिरेको आरोप। सरकारले निजी क्षेत्रका समस्यालाई गम्भीर रूपमा लिएको मन्त्री श्रेष्ठको भनाई। तनहुँमा झण्डै 5 वर्षमा चितुवाको आक्रमणमा परी 14 जना बालबालिकाको ज्यान गयो। सुकुम्बासी बस्तीमा नगर प्रहरी प्रमुखलाई आक्रमण गर्ने 2 जना पक्राउ। दलितको भोज खाएको भन्दै सामाजिक बहिष्कार। सभियो निर्वाचनको तयारी छाडेर नेवी संघमा आफै कुटाकुट। पल शाहलाई सफाई दिने फैसला विरुद्ध अदालत बाहिर प्रदर्शन। र भारतलाई हराउँदै अस्ट्रेलिया वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनलमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल फागुन महिनाको 20 गते, आज शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी भित्राउन प्रोत्साहन गर्ने गरी सरकारले इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्नका लागि शर्त संशोधन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको संशोधन पछाडि अब गैर आवासीय नेपालीले नेपाल सरकारसँग मिलेर नेपालमा उद्योगको रूपमा गैर इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्न पाउने भएका छन्। यसअगाडि नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा मात्रै इन्भेस्टमेन्ट कम्पनी उद्योगको रूपमा दर्ता गर्न पाइन्थ्यो। गैर आवासीय नेपालीलाई नेपालमा लगानी भित्राउन प्रोत्साहन गर्ने गरी कम्पनी स्थापनाको शर्त संशोधन गरिएको उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभयो। उद्योगको रूपमा अब गैर आवासीय नेपालीले पनि सरकारसँग संयुक्त रूपमा लगानी कम्पनी खोल्न पाउनेछन्। महानिर्देशक तिवारीले भन्नुभयो, यसले नेपालमा गैर आवासीय नेपालीहरूको लगानी भित्राउनका लागि सहजीकरण हुने आशा गरेका छौँ, उहाँको भनाइ छ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले आफूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध संसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपसभामुख राणाले यस्तो गुनासो गर्नुभएको हो। राज्यको माथिल्लो निकायमा भ्रष्ट आचरण रहेकै कारण आफूलाई सेवा सुविधा दिने कुरामा पनि विभेद र अन्याय भएको उल्लेख गर्दै उहाँले त्यस्ता खालका गतिविधिहरू सहन गर्न नसकिने समेत बताउनुभयो। पूर्व उपसभामुख हुँदा पाउने सेवा सुविधाहरू अहिले आफूले नपाएको उहाँको भनाइ छ। उपसभामुख राणाले आफूलाई निवासको सुविधा दिने कुरामा पनि राज्यले गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सांसदमा हुँदा त मैले त्यति वास्ता गरिनँ, तर म उपसभामुख भएको अहिले एक महिना भयो। मेरो अधिकार काम कर्तव्य खोज्दै गए, मेरा सुविधा पनि खोज्दै जाँदा थुप्रै सुविधाहरू रहेछन्। यहाँ जसको ठूलो पहुँच छ उसलाई तुरुन्तै सबै थोक हुने। म सांसद मात्रै हुँदा सामान्य मान्थे जान्थे, भिआइपीको सुविधा प्रयोग गर्दिन भन्थे। पहिला पुरुष उपसभामुख हुँदा चाहिँ आर्मी दिन्थे रे, उहाँहरूलाई चाहिँ मन्त्री सरह सुविधा हुन्थ्यो रे, उपसभामुखलाई घर दिने रे भनिएको त छ, तर दिएको छैन। उपसभामुख राणाले आफू सानो पार्टीबाट आएकोले राज्यबाट पाउने सेवा सुविधामा विभेद गरेको हुन सक्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति निर्वाचनका लागि बनेको आठ दलीय गठबन्धन 5 वर्ष तलमाथि नहुने बताउनु भएको छ। राष्ट्रपति निर्वाचन बारेमा बागमती गठबन्धनका सांसदलाई 8 दलको अभिमुखीकरण कार्यक्रममा उहाँले बोल्दै कांग्रेस पार्टी यो पटक सबैभन्दा जिम्मेवारका साथ अगाडि बढ्ने बताउनुभयो। हाम्रो पार्टीलाई या व्यक्तिलाई क्षति होस्, 5 वर्ष जे समझदारी भएको छ त्यहाँबाट नै दायाँ बायाँ चल्दैनौ। उहाँले गठबन्धन फुटाउने गरी एमाले दराव थाप्न खोजेको पनि आरोप लगाउनुभयो। यो गठबन्धन विरुद्ध कसैले दराव थाप्न नआए पनि हुन्छ। पार्टीका कोही कसैलाई भेटेर केही हुँदैन, काङ्ग्रेससँग चकचक गरेर अब तेल निस्कनेवाला छैन उहाँको भनाइ छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन पछाडि जनताले देख्ने गरी काम थालेर 5 वर्ष पुर्याउनु पर्ने उहाँको भनाइ छ। राष्ट्रपतिको फुर्सद हुन्छ अनि चकतक गर्नुहुन्छ, नेताहरूसँग भेट्नुहुन्छ। अहिले राष्ट्रपति घरबाट निस्कँदा नागरिकहरू भागाभाग हुन्छ। हामीले राजाको भदा नक्कल गर्ने काम भएको छ उहाँको भनाइ छ। अब आउने राष्ट्रपतिले शीतल निवासलाई भरोसा योग्य पाउनुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका नेताहरू दिल्ली बजार कारागारमा पुगेर रेशम चौधरीलाई भेटेका छन्। टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका चौधरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक हुन्। चौधरीलाई भेट्न एमाले सचिव योगेश भट्टराई, नेताहरू कृष्ण गोपाल श्रेष्ठ, भगवती चौधरी ठाकुर लगायतका नेताहरू गएका थिए। भेटमा आफूहरूले राष्ट्रपति निर्वाचनको लागि आफ्नो दलका उम्मेद्वार सुभाष नेम्वाङलाई मत माग्न आग्रह गरेको सचिव भट्टराईले बताउनुभयो। चौधरीले भने 24 गते बस्ने पार्टीको बैठक बारेमा यसमा निर्णय लिने जानकारी दिनुभयो। यसअगाडि एमाले नेताहरूले लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूलाई पनि भेटेका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले भ्रष्टाचार विरुद्ध लड्न आफ्नो इमान्दारिता र प्रतिबद्धताबाट सुरु गर्नुपर्ने बताउनु भएको छ। उहाँले सार्वजनिक पद धारण गरेका व्यक्तिले कानून व्यवस्था अनुसार समयमा नै सम्पत्ति विवरण बुझाउनु पर्ने र सम्पत्ति घटबढ भए अनिवार्य प्रभावकारी जाँच गर्नुपर्नेमा जोड दिनुभयो। शुक्रबार भ्रष्टाचार विरुद्धको सांसदहरूको विश्वव्यापी संगठन Global Organisation of Parliament Against Corruption Nepal chapter र संघीय सांसदहरूबीच भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय अभियान र राष्ट्रिय कार्यदेश सम्बन्धी विशेष छलफलमा अध्यक्ष तिमिल्सिनाले सो कुरा बताउनु भएको हो। त्यसक्रममा अध्यक्ष तिमिल्सिनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूको प्रभावकारिता बढाउनका लागि सबैले सोच्नुपर्ने समय आएको भन्दै भ्रष्टाचार नियन्त्रणका लागि राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न ढिलो गर्न नहुने धारणा व्यक्त गर्नुभएको हो। राष्ट्रपतिका उम्मेद्वार सुभाष नेम्वाङ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेम्वाङ र प्रधानमन्त्री दाहालबीच भएको भेटवार्ताको पुष्टि गर्नुभएको हो। सचिव भट्टराई र नेम्वाङ प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेट भएको र प्रधानमन्त्री सकारात्मक रहेको बताउनुभयो। सचिव भट्टराईले राष्ट्रपति निर्वाचनमा नेम्वाङको उम्मेदवारी न्यायोचित उम्मेदवारी भएकाले पनि लोसपा पनि सकारात्मक रहेको बताउनुभयो। उहाँले राष्ट्रपति जस्तो पदमा गठबन्धन बनाएर देशलाई विभाजित गर्न नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिलेको राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेम्वाङको उम्मेदवारी न्यायोचित उम्मेद्वार हो। संविधान कानून बुझेको, संविधान निर्माणमा नै अग्रसर रहेको उहाँ नै उपयुक्त हुनुहुन्छ। बैठक बसेर निर्णय गर्ने कुरा भएको छ, तर उहाँहरूको प्रतिक्रिया सकारात्मक पाएका छौँ। राष्ट्रपति जस्तो निर्वाचनमा गठजोट बनाएर गठबन्धन बनाएर देशलाई विभाजित गर्न हुँदैन उहाँको भनाइ छ। 5 चैतमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावका लागि नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघको दुईवटा समूहले त्रिभुवन विश्वविद्यालयमा छुट्टा छुट्टै रूपमा संगठन दर्ता गराएका छन्। त्रिभुवन विश्वविद्यालयमा सभापति शेरबहादुर देउवा पक्षका पुरन रोकायार र शेखर कोइराला पक्षका गणेश भण्डारीले नेवी संघमा दर्ता गराएका हुन्। सबियो चुनावका लागि त्रिवीले शुक्रबार 10 देखि 3 बजेसम्म विद्यार्थी संगठन गर्नका लागि समय तोकेको थियो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले संविधान र गणतन्त्रको रक्षा र शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न अहिलेको गठबन्धन पुनर्जीवित भएको बताउनु भएको छ। राष्ट्रपति उम्मेद्वार रामचन्द्र पौडेललाई निर्वाचित गराउन आठ दल गठबन्धनद्वारा कोशी प्रदेशका सांसदहरूका लागि विराटनगरमा शुक्रबार आयोजित अभिमुखीकरण गोष्ठीमा यस्तो बताउनु भएको हो। संविधान र गणतन्त्रको रक्षा र शान्ति प्रक्रियाको काम पूरा गर्नका लागि काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई गठबन्धनले राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। उहाँले भन्नुभयो, शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न काङ्ग्रेस र माओवादी एकै ठाउँमा आउनुपर्ने र गणतन्त्र, धर्मनिरपेक्षता र संविधान उल्टाउन आवाज उठिरहेकाले अहिले गठबन्धन आवश्यक रहेको उहाँको भनाइ छ। जिल्ला सरकारी वकिलको कार्यालयले बिन्दबासिनी म्युजिक प्रालीका सञ्चालक सुभाष रेग्मीलाई 5 वर्ष कैद सजायको माग गर्दै शुक्रबार अदालतमा मुद्दा दायर गरेको छ। रेग्मी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47(1) बमोजिम सजाय माग्दै सरकारी वकिलले अभियोग पत्र दर्ता गरेको हो। उक्त मुद्दामा दोषी ठहर भए 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कानूनी प्रावधान छ। गीतकार महेश आचार्यको उजुरीको आधारमा फागुन 8 गते थाइल्याण्डबाट नेपाल आउँदै गरेका बेला रेग्मीलाई प्रहरीले साइबर ब्युरोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियन्त्रणमा लिएको थियो। प्रहरीले अदालतबाट म्याद थप समेत गरेको छ। सामाजिक सञ्जालमा चरित्र हत्या हुने गरी निकृष्ट गालगलौज गरेको भन्दै आचार्यले उजुरी दिएका थिए। उनको उजुरीमाथि गीतकार तथा संगीतकार संघ र विभिन्न संघ संस्थाहरू र प्रस्तुता समाजले संयुक्त विज्ञप्ति जारी गरी ऐक्यबद्धता जनाएका छन्। रेग्मीको उक्त कार्यले साङ्गीतिक क्षेत्र दुखी भएको समेत उनीहरूले उल्लेख गरेका छन्। भारतीय अरबपति गौतम अडानीको व्यापारिक समूह अडानी ग्रुपमाथि हिन्डेनबर्ग रिसर्चले लगाएको आरोपबारेमा छानबिन गर्न समिति गठन भएसँगै अडानी समूहको फर्महरूको सेयर मूल्य उच्च अङ्कले बढेको छ। भारतीय सर्वोच्च अदालतको पूर्व न्यायाधीश अभय एम सप्रेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको बीबीसीले जनाएको छ। मुख्य न्यायाधीश चन्द्रचुडको नेतृत्वमा भएको 3 न्यायाधीशहरूको इजलासले हिन्डेनबर्ग रिसर्चको प्रतिवेदन विरुद्ध अडानी समूहले दायर गरेको रिटमाथि सुनवाई गर्दै छानबिन समिति गठन गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवालाई उद्यमशील र स्वरोजगार बनाउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय युवा परिषदको 8औं वर्षमा प्रवेश गरेको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले युवा आत्मनिर्भर र स्वावलम्बी भएमा आर्थिक समृद्धि हासिल गर्न सकिने बताउनु भएको हो। राजनैतिक, सामाजिक, सांस्कृतिक र आर्थिक परिवर्तनको सम्भाग मानिने युवाको शक्तिलाई सकारात्मक रूपमा परिचालन गर्नका लागि परिषदले युवा केन्द्रित नीति तथा कार्यक्रम निर्माण गर्न र कार्यान्वयन गर्दै अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, परिषदले सरकारका विभिन्न निकायलाई आवश्यक नीति तथा कार्यक्रमको नमुना विकास गरी हस्तान्तरण गर्दै आएको छ। उहाँले शुभकामना सन्देशमा सीमित बजेट र स्रोत साधनका बावजुद पनि स्थापना भएको परिषदले छोटो अवधिमा युवाको जागरण, सशक्तिकरण र नेतृत्व विकासमा सकारात्मक अगुवाई गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले युवाको बृहत्तर विकासका लागि परिषदले गरिरहेको सकारात्मक पहलको उच्च प्रशंसा समेत गर्नुभयो। परिषद सबै युवाको अभिभावकीय सरकारी संस्थाका युवाको बृहत्तर हित र राष्ट्र निर्माणको कार्यभारमा अझ प्रभावकारिताका साथ अगाडि बढ्नेछ, उहाँले शुभकामना सन्देशमा भन्नुभएको छ। यसैगरी परिषदका अध्यक्ष सुरेन्द्र बस्नेतले समृद्ध राष्ट्र निर्माणको मेरुदण्डको रूपमा रहनका लागि युवाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेको तर्फबाट देशको नयाँ राष्ट्रपतिका उम्मेद्वार बन्नुभएका सुभाष नेम्वाङले राजनीतिक अस्थिरताका कारण उकुस मुकुसमा रहेका नागरिकहरूले राष्ट्रपति शीतल निवासबाट बाहिर निस्कँदा सहजता महसुस गर्ने वातावरण बनाउन आवश्यक रहेको बताउनु भएको छ। राज्य प्रमुखमा आफ्नो उम्मेद्वारका सन्दर्भमा कुराकानी गर्दै पूर्व सभामुखले आफू निर्वाचित भएमा सडकमा निस्कँदा नागरिकले जाम भोग्नु नपर्ने र उडानमा रहँदा आकाश अवरुद्ध नहुने विश्वास दिलाउनु भएको छ। उहाँले भन्नुभयो, अघिल्ला अप्ठ्याराहरूलाई अनुभवका रूपमा ग्रहण गर्दै जनभावना बुझेर साँच्चीकै नागरिकको राष्ट्रपति बन्ने मेरो प्रयास हुनेछ। संविधान सभाका अध्यक्ष नेम्वाङले अर्को प्रसङ्गमा विगतमा सभामुख र संविधान सभाको जिम्मेवारीमा रहँदा पटक पटक निष्पक्षता र तटस्थताको परीक्षामा उत्तीर्ण भएको जिकिर गर्दै राष्ट्र अध्यक्षको पद र गरिमाप्रति आफू सचेत र स्पष्ट रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले राष्ट्रपति निर्वाचनमा जात जाति हेरेर मतदान गर्न नहुने बताउनु भएको छ। शुक्रबार 8 दलीय गठबन्धनले बागमती प्रदेशका प्रदेशसभा सदस्यका लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उहाँले राष्ट्रपति पदका एमाले उम्मेद्वार सुभाष नेम्वाङलाई भोट आकर्षित गर्न जनजाति उम्मेद्वार भनेर प्रचार गरेको टिप्पणी गर्नुभएको हो। एमालेका उम्मेद्वार जनजातिको उम्मेद्वार, त्यसो हुनाले पनि जनजातिहरूले जनजातिलाई नै भोट हाल्नुपर्छ भन्ने टाइपको तपाईँ हामीको भ्रम सृजना गर्ने टाइपको कुरा आएको छ। उहाँले भन्नुभयो, भुलवश कुनै पनि साथीले यस्ता कुरालाई आधार बनाएर भोट हाल्ने कुरा हुन दिन हुँदैन। उहाँले काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलको प्रस्तावकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नै रहेकाले सो पार्टीका संघीय र प्रदेश सांसदले अन्य उम्मेद्वारलाई मत दिन नहुने बताउनु भएको हो। राष्ट्रपतिको संविधानको रक्षा गर्ने पद हो भन्दै उहाँले विगतमा राष्ट्रपतिबाट नै संविधान खोज्न मद्दत गरेको भन्दै पाण्डेले आगामी दिनमा त्यसो नहुने आधार व्यक्त गर्नुभयो। सभामुख देवराज घिमिरेले संचार माध्यमले चर्चित नेता र चर्चाको विषय मात्रै समेटेको गुनासो गर्नुभएको छ। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आयोजित मिडियामा महिलाहरूका विचार गोष्ठी कार्यक्रममा उहाँले संचार माध्यमले संसदका विषयवस्तुलाई महत्त्वपूर्ण नठानेर चर्चामा रहेका नेता र चर्चित विषयको प्रचारमा मात्रै बढी ध्यान दिने गरेको बताउनुभयो। सभामुख घिमिरेले संचार माध्यमहरूले नेताहरू र शीर्षकमा केन्द्रित नभई विषयवस्तुमा केन्द्रित भएर समाचार प्रसारण र प्रकाशन गर्नुपर्ने बताउनुभयो। अहिले संसदमा खास नेताहरू बोल्ने दिन्छ भने मिडियाहरूको उपस्थित देखिन्छ, नभए करिब शून्य हुन्छ, तर सक्रियता कम छ। महिलाहरूको सहभागिता कम छ। महिलाको सहभागिता र सक्रियता बढाउनका लागि हामी काम गर्नेछौँ। अहिले मिडियाहरूले कन्टेन्टमा के छ त्यसलाई नहेरेर चर्चामा रहेका विषय र नेताहरूको प्रचारमा मात्रै जाने गरेको देखेको छु। महिलालाई मिडियामा फ्रेन्डली बनाउन विभिन्न कार्यक्रम निर्माण गर्ने योजनामा सांसद सचिवालयसँग छलफल गर्ने तयारी रहेको उहाँको भनाइ छ।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले अहिले समग्र अर्थतन्त्र र निजी क्षेत्रमा देखिएको समस्यालाई सरकारले गम्भीर रूपमा लिएको बताउनु भएको छ। शुक्रबार खिचा पोखरी न्यू रोड व्यापार संघको 15औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सरकार निजी क्षेत्रका समस्या समाधान हल गर्न प्रयत्नशील रहेको जानकारी दिनुभएको हो। निजी क्षेत्रको सहकार्यमा मात्रै आर्थिक समृद्धि सम्भव रहेको उहाँको भनाइ छ। अहिलेको राष्ट्रिय साझा कार्यभार देशलाई समृद्ध बनाउने हो। यो कार्यभार कुनै पनि पक्षले मात्रै पूरा गर्न सक्दैन भन्ने प्रश्न छ। निजी क्षेत्र समस्यामा रहेको बारेमा सरकार जानकार छ, उहाँको भनाइ छ। आर्थिक क्षेत्रलाई गतिशील बनाउन राज्यको दायित्व रहेको पनि उहाँले बताउनुभयो। निजी क्षेत्रका समस्या समाधानका लागि सरकारले पहल गरिरहेको उहाँको भनाइरहेको छ। आफ्नो दायित्व पूरा गर्नका लागि सरकार र निजी क्षेत्रका आफ्ना भूमिका छन्। निजी क्षेत्रमा देखिएका समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएको छ। समाधानका लागि छलफल पनि भइरहेको छ, मन्त्री श्रेष्ठले बताउनुभयो। सोही कार्यक्रममा खिचापोखरी न्यू रोडका व्यापार संघका अध्यक्ष गणेश कुमार नेउपानेले कोभिड-19 महामारीपछि निजी क्षेत्रले निरन्तर संकट भोगिरहेको बताउनुभयो। तनहुँमा चितुवाको आक्रमणबाट झण्डै 5 वर्षमा 14 बाल बालिकाको ज्यान गएको छ। 74 साल फागुन 9 गतेदेखि अहिलेसम्म 5 वर्षको अवधिमा जिल्लाका विभिन्न ठाउँमा भएको चितुवा आक्रमणमा परी 10 बालक र 4 बालिकाको ज्यान गएको छ। यस्तै 19 जना बालबालिका घाइते भएका छन्। ज्यान गुमाउनेमा बन्दीपुर गाउँपालिका 5 की सुप्रीति थापा, बन्दीपुर 1 का सुप्रिम थापा, बन्दीपुर 3 की डिना चेपाङ, ब्यास नगरपालिका 12 छिर्केनीका अभिनम कुँवर र भानु 3 का विशाल श्रेष्ठ रहेका छन्। यसैगरी भानु 4 की रञ्जिता लम्साल, भानु 2 का पुष्पाधिकारी, त्यही ओडाका अमृत गुरुङ, ऋतिक रोका, भानु 1 का कुशल बानिया, शुक्ला गण्डकी 3 का रविन नेपाली, आबुखैरेनी गाउँपालिका 1 का पूजन सञ्जाली, बन्दीपुर 4 का इसाक सुनार र शुक्ला गण्डकी 2 का नारायण राणाको ज्यान गएको छ। चितुवाको आक्रमणबाट 1.5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाको ज्यान गएको सहायक वन अधिकृत राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। यस आर्थिक वर्षमा 4वटा घटनामा 2 बालबालिकाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। यसैगरी यसै अवधिमा वन्यजन्तुबाट 42 घटनामा 77 पशुधन क्षति भएका छन्। थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरका नगर प्रमुख राजु पाण्डेलाई आक्रमण गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा हुकुम बहादुर लामा र नारायण पारिश्रमिक रहेका छन्। नारायणलाई सुनसरी र हुकुम बहादुर लामालाई काठमाडौँबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभएको हो। मङ्सिर 12 मा थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन खोज्दा उनीहरूले ढुङ्गामुढा गरेका थिए। महानगरपालिकाको प्रहरी टोलीलाई घरेलु हतियार सहित प्रदर्शनमा उत्रिएका सुकुम्बासीहरूले आक्रमण गर्दा पाण्डे सहितका प्रहरी घाइते भएका थिए। महानगरपालिकाले दिएको जाहेरीका आधारमा प्रहरीले आरोपीहरूलाई ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव कसुरमा मुद्दा दर्ता गरेको छ। दलितको भोज खाएको भन्दै महोत्तरीको एक परिवार सामाजिक बहिष्कारमा परेको छ। महोत्तरीको सोनाम गाउँपालिका 4 खेसराहाका भिखारी महतोको परिवारलाई अछुत भन्दै समाजले बहिष्कार गरेको हो। महतोले गत पुस 19 गते गाउँकै शुभनारायण राम चमारको घरमा भोज खाएका थिए। तेस्रो सन्तानको रूपमा छोरा पाएको खुसियालीमा 6 दिनमा हुने छठिहारमा शुभनारायणले साधु सन्तको भोज भण्डार गरेका थिए। सोही भोजमा महतो पनि सरिक भएका थिए। त्यसपछि उनी महतो कोइरी समुदायको बहिष्कारमा परेका हुन्। उनीहरूले मलाई जातबाट निकालिदिएको र भात पानी बारेका छन्, महतोले सुनाउनुभयो। सार्वजनिक रूपमा माफी नमागेसम्म जातमा समावेश नगर्ने अडान उनीहरूको रहेको छ। आफूलाई रामचन्द्र महतो, शङ्कर महतो, सितो महतो, जवाहरा महतो लगायतका व्यक्तिहरूले चमारको भोज खाएको न्युमा पञ्चायतमा दुर्व्यवहार गरेको पनि उहाँको भनाइरहेको छ। त्रिभुवन विश्वविद्यालय तथा विद्यार्थी संगठनहरू आसन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा तयारी गरिरहँदा नेपाल विद्यार्थी संगठन भने आन्तरिक मतभेदमा उत्रेको छ। त्रिवीले प्रकाशित गरेको कार्यतालिका अनुसार सबै निर्वाचन हुने अवधि 3 साता पनि बाँकी छैन। त्रिवीको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले शुक्रबारबाट सबै निर्वाचनको कार्यतालिका कार्यान्वयन गर्ने क्रममा रहेको छ। नेपाली कांग्रेसको भातृ संस्था नेवी संघमा सबियो निर्वाचनलाई नै लिएर विवाद चुलिएको छ। संस्थापन र इतर पक्षको विवाद बढ्दै जाँदा बिहिबार दुई पक्ष कुटाकुटमा उत्रिएका छन्। त्रिभुवन विश्वविद्यालय किर्तिपुर स्थित सोभियो निर्वाचनका लागि दुई पक्षबीच प्रतिनिधि खटाउनको लागि विवाद मिलाउन बसेको छलफलमा नै कुटाकुट भएको हो। छलफल चलिरहेको समयमा नेविसंघ अध्यक्ष दुजाङ शेर्पा पक्षले आफ्ना कार्यकर्तालाई कुटेको इतर पक्षको आरोप रहेको छ। पूर्व कोषाध्यक्ष शिव रिमाल कुटपिटबाट घाइते भएका छन्। टाउकोमा बढी चोट लागेको रिमालको उपचार स्टार अस्पतालमा भइरहेको छ।
बाल यौन दुरुपयोगको मुद्दामा जिल्ला अदालत नवलपुरबाट दोषी ठहर भएका अभिनेता पूर्णविक्रम शाह पललाई सफाई दिएको फैसला विरुद्ध उच्च अदालत पोखरामा प्रदर्शन भएको छ। न्यायालयले गलत नजिर स्थापना गर्न लागेको भन्दै एक समूहले शुक्रबार उच्च अदालत पोखरामा एक घण्टा शान्तिपूर्ण विरोध प्रदर्शन गरेको हो। उच्च अदालतले यौन दुर्व्यवहारलाई सामान्यकरण गरेको भन्दै उच्च अदालत पोखराको प्रवेशद्वारमा केही युवतीहरू भेला भएर प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा सहभागीले न्यायालयले गल्ती गर्ने अधिकार छैन, पितृसत्ताको पहरेदार बनेको न्यायालय होसियार न्यायालयले नै अन्याय गर्दा न्यायको अपिल कहाँ गर्ने, पोलेर बोलेको बलात्कारलाई प्रबोधन गर्ने संस्कार बन्द गरौं लगायतका पम्पलेट बोकेका थिए। न्यायालयबाट नै पीडितलाई थप पीडा हुने निर्णय भएकाले आफूहरूले राज्यको खबरदारी गर्न शान्तिपूर्ण रूपमा प्रदर्शन गरेको अभियन्ता सलिजा श्रेष्ठको भनाइ छ। नवलपुर जिल्ला अदालतले यौन दुराचारको अभियोगमा 2.5 वर्ष सजाय सुनाएको थियो, तर यहाँबाट फैसलाले बदर गरिदियो। उनले भनेकी छन्, यदि उहाँ गलत हुनुहुन्थेन भने बाल यौन दुराचार अभियोग पनि लगाउन हुने थिएन नि, जवाफ हामीलाई चाहियो। अर्की अभियन्ता रेसु थापा मगरले अदालतबाट नै गलत नजिर प्रतिवादमा हुने डर भएको बताएकी छन्। बोर्डर गाभास्कर ट्रफीको तेस्रो टेस्टमा अस्ट्रेलियाले भारतलाई हराएको छ। इन्दौरमा भएको खेलमा अस्ट्रेलियाले घरेलु टोली भारतलाई 9 विकेटले हराएको हो। खेलको तेस्रो दिन अस्ट्रेलियाले जितका लागि 76 रनको सामान्य लक्ष्य बचाएको थियो। अस्ट्रेलियाले खेलको 19 ओभरमै लक्ष्य भेट्टाएको हो। पहिला इनिङमा 109 रनमा अल आउट भएको भारतले दोस्रो इनिङमा 163 रन बनाएको थियो। यस्तै अस्ट्रेलियाले पनि पहिलो इनिङमा 197 रन बनाएको थियो। यो जितसँगै अस्ट्रेलिया वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनलमा पुगेको छ। वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल आउँदो जुनमा बेलायतको ओभलमा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।